प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाका जनतालाई लगभग 10,000 करोड़ रूपियाँका विकास परियोजनाहरू समर्पित गर्नुभयो। भारतीय जनता पार्टीले मुर्शिदाबादको घटनालाई हस्तक्षेप गर्न अनुरोध गर्दै पश्चिम बंगालका राज्यपाल सीवी आनन्द बोसलाई पत्र लेखेको छ। लखनऊको लोकबन्धु अस्पतालको दोस्रो तल्लामा ठूलो आगलागी भएपछि 200 भन्दा बढ़ी बिरामीहरूलाई अस्पतालबाट सुरक्षित रूपमा सारिएको छ। हिमाचल प्रदेशले आज आफ्नो 78औं स्थापना दिवस मनाउँदैछ। अनि आईपीएल टी20 क्रिकेटमा हिजो राति चेन्नई सुपर किंग्सले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गर्दै श्रृंखलामा लगातार 5 म्याचको हारलाई पूर्णविराम लगाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाका जनतालाई लगभग 10,000 करोड़ रूपियाँका विकास परियोजनाहरू समर्पित गर्नुभयो। डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्तीको अवसरमा श्री मोदीले यमुना नगरको दीनबन्धु छोटू राम थर्मल पावर प्लान्टमा 800 मेगावटको तेस्रो युनिटको शिलान्यास गर्नुभयो। यो परियोजना हाल दुई गिना 300 मेगावट युनिट संचालन गर्ने विद्यमान प्लान्टको विस्तार हो। यो परियोजना 52 महिनाभित्र पूरा गर्ने लक्ष्य राखिएको छ र मार्च 2029 सम्ममा 48 महिनाभित्र व्यावसायिक संचालन शुरू हुने अपेक्षा गरिएको छ। यो नयाँ युनिटसँगै हरियाणाको आन्तरिक विद्युत उत्पादन क्षमता 3,382 मेगावट पुग्नेछ।
विकसित भारत के निर्माण में बिजली की बहुत बड़ी भूमिका होने वाली है और हमारी सरकार बिजली की उपलब्धता बढ़ाने के लिए चौतरफा काम कर रही है। चाहे वन नेशन वन ग्रिड हो, नए कोल पावर प्लांट हो, सोलर एनर्जी हो, न्यूक्लियर सेक्टर का विस्तार हो, हमारा प्रयास है कि देश में बिजली का उत्पादन बढ़े।
यस अवसरमा प्रधानमन्त्रीले यमुना नगरमा 90 करोड़ रूपियाँको गोवर्धन प्लान्टको शिलान्यास पनि गर्नुभयो। यो प्लान्टको वार्षिक उत्पादन क्षमता 2600 मेट्रिक टन कम्प्रेस्ड बायोग्यास हुनेछ। श्री मोदीले रेवाड़ी बाईपासको पनि उद्घाटन गर्नुभयो, जुन 1069 करोड़ रूपियाँको लागतमा निर्माण गरिएको छ। बाईपास परियोजना हाइब्रिड वार्षिकी मोडमा भारतमाला योजना अन्तर्गत विकास गरिएको हो। यो 4 लेनको बाईपास रेवाड़ी शहर वरिपरि ट्राफिक जाम कम गर्न निर्माण गरिएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले कमाण्ड क्षेत्र विकास र पानी व्यवस्थापनको आधुनिकीकरणको सिंचाई संचालनमा सुधार ल्याउनेछ, सूक्ष्म सिंचाईलाई प्रवर्धन गर्ने र नवीनतम प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने बताउनु भएको छ। केन्द्रीय मन्त्री परिषदले प्रधानमन्त्री कृषि सिंचाई योजनाको उपयोजनाको रूपमा कमाण्ड क्षेत्र विकास र जल व्यवस्थापनको आधुनिकीकरणलाई अनुमोदन गरेको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यसले पानीको उपयोग दक्षता बढ़ाउने, उत्पादकता सुधार ल्याउने र किसानहरूको आयमा पनि वृद्धि गर्ने बताउनु भएको छ। भारतीय जनता पार्टीले मुर्शिदाबादको घटनालाई हस्तक्षेप गर्न अनुरोध गर्दै पश्चिम बंगालका राज्यपाल सीवी आनन्द बोसलाई पत्र लेखेको छ। राज्यपाललाई लेखेको पत्रमा प्रदेश पार्टी अध्यक्ष डाक्टर सुकान्त मजुमदारले घटनाको विस्तृत विवरण दिँदै तत्काल र निर्णायक कार्यवाहीको लागि आग्रह गर्नुभएको छ। प्रदेश भाजपा अध्यक्षले लेख्नु भएको छ, यो घटना कानून व्यवस्थाको मात्र समस्या नभएर मानवीय संकट पनि हो। उहाँले जोड़ दिनुभएको छ कि राज्यपालले परिस्थितिबाट प्रभावित निर्दोष हिन्दूहरूको सुरक्षा र मर्यादा सुनिश्चित गर्न ढिलाइ नगरी कार्यवाही गर्न आवश्यक छ। पश्चिम बंगालको मुर्शिदाबादबाट जिल्लामा भएको घटनाको विशेष अनुसन्धान टोली एसआईटी द्वारा न्यायालयको निगरानीमा अनुसन्धानको मांग गर्दै सर्वोच्च न्यायालयमा निवेदन दायर गरिएको छ। वक्फ संशोधन ऐनको विरोधमा भएको विरोध प्रदर्शन कसरी कानून व्यवस्थाको स्थितिमा परिणत भयो भन्ने बारेमा एसआईटी अनुसन्धानको मांग गर्दै निवेदकले सर्वोच्च न्यायालयमा पुनरावेदन दायर गरेको छ। यसैबीच सीमा सुरक्षा बल बीएसएफ पूर्वी कमानका अतिरिक्त महानिर्देशक रवि गान्धीले हिज मुर्शिदाबादको शमशेरगंजको भ्रमण गर्नुभयो। उहाँले पश्चिम बंगालका पुलिस महानिदेशक राजीव कुमार, दक्षिण बंगाल रेंजका अतिरिक्त पुलिस महानिदेशक सुप्रतिम सरकारसँग समीक्षा बैठक गर्नुभयो। यसमा जंगीपुर जिल्लाका वरिष्ठ पुलिस अधिकारीहरू र बंगालका विभिन्न जिल्लाका अन्य वरिष्ठ पुलिस अधिकारीहरू उपस्थित रहेका थिए। श्री रवि गान्धीले मुर्शिदाबादको हिंसा प्रभावित क्षेत्रहरूमा शान्ति कायम राख्न बीएसएफ र पुलिसले मिलेर काम गर्ने बताउनु भएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल X @AIRNewsKersiangलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। हिजो राति लखनऊको लोकबन्धु अस्पतालको दोस्रो तल्लामा ठूलो आगलागी भएपछि गम्भीर हेरचाहमा रहेका 200 भन्दा बढ़ी बिरामीहरूलाई अस्पतालबाट सुरक्षित रूपमा सारिएको छ। यो घटनाले बिरामीहरू र अस्पतालका कर्मचारीहरूमा त्रास सृजना गरेको छ। मुख्यमन्त्री योगी आदित्यनाथले आगलागीको घटनाको बारेमा जानकारी लिनुभएको छ र सबै प्रभावित बिरामीहरूलाई तत्काल चिकित्सा सहायता प्राप्त गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ।
लोकबंधु हॉस्पिटल में द्वितीय तल पर धुआं देखा गया था। उसके बाद मरीजों को शिफ्ट करना प्रारंभ किया गया। सभी मरीजों को रेस्क्यू कर लिया गया। लगभग 200 मरीज थे और कोई हताहत नहीं हुआ है।
राष्ट्रिय क्वान्टम मिशन अन्तर्गत विज्ञान तथा प्रविधि विभागले छनौट गरेको स्टार्टअपहरू मध्ये एक क्यूएनयू ल्याब्सले विश्व क्वान्टम दिवसमा विश्वको पहिलो र अद्वितीय प्लेटफर्म क्यूसिल्ड लन्च गरेको छ। यसले क्लाउड, अन प्रिमाइसेस वा हाइब्रिड रहित कुनै पनि वातावरणमा निर्बाध क्रिप्टोग्राफी व्यवस्थापन सक्षम बनाउँछ। विज्ञान तथा प्रविधि मन्त्रालयले क्यूसिल्डले कुञ्जी उत्पादनको लागि क्यूस्मस, सुरक्षित कनेक्टिभिटीको लागि क्यूकनेक्ट र सुरक्षित सहकार्यको लागि क्यूवर्स जस्ता विभिन्न सेवाहरू सक्षम पारेको बताएको छ। अमेरिकी डलरको मूल्य लगातार पाँचौं दिन पनि घट्ने क्रम जारी रह्यो। हिजो यो 0.7 प्रतिशतले घट्यो। यसले विश्वको प्रमुख मुद्रा बास्केटको तुलनामा अमेरिकी डलर सूचकांक 3 वर्षमा सबैभन्दा कम स्तरमा ल्याएको छ। निवेशकहरूले अमेरिकी अर्थतन्त्रको बलमाथि भरोसा गुमाएपछि परिसम्पत्तिबाट पैसा फिर्ता लिएपछि यो गिरावट आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुक्ति दिवसको घोषणासँगै आक्रामक ट्यारिफ नीतिहरू शुरू गरेपछि डलर सूचकांक 4% भन्दा बढ़ीले घटेको छ। यसैबीच बिहिबार डलरको तुलनामा रूपियाँ 86 रूपियाँ 70 पैसाबाट सुधार भएर 86 रूपियाँ 5 पैसामा बन्द भयो। गत हप्ता शुक्रबार रूपियाँले 2 वर्षभन्दा बढ़ी समय यताकै सबैभन्दा ठूलो एकल दिन वृद्धि रेकर्ड गरेको छ। सर्वोच्च न्यायालयका न्यायाधीश बीआर गवईले भन्नुभयो, भारतीय संविधान सधैँ समयको समीक्षा यसमा परीक्षामा खरो उत्रिएको छ र देशलाई बलियो, स्थिर र एकताबद्ध राखेको छ। न्यायाधीश श्री गवई हिज नयाँ दिल्लीमा डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय केन्द्रले आयोजना गरेको पहिलो अम्बेडकर स्मृति व्याख्यानमा दिँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, वर्षौंभरि देशले धेरै बाह्य दबाव र आन्तरिक अस्थिरताको सामना गरेको छ, तर यसको बावजुद पनि यो एकजुट र सुदृढ़ रहेको छ। परिवर्तनहरूलाई समायोजन गर्न संविधानमा समय समयमा संशोधन भइरहनेछ। हिमाचल प्रदेशले आज आफ्नो 78औं स्थापना दिवस मनाउँदैछ। सन् 1948 अप्रेल 15मा 30वटा साना ठूला रियासतलाई मिलाएर यो राज्यको गठन गरिएको थियो। त्यसयता हरेक वर्ष अप्रेल 15लाई हिमाचल दिवसको रूपमा मनाउने गरिएको छ। यस वर्ष चम्बा जिल्लाको दुर्गम र आदिवासी पांगी उपत्यकाको सदरमुकाम किल्लारमा राज्य स्तरीय मुख्य कार्यक्रम आयोजना भइरहेको छ। आईपीएल टी20 क्रिकेटमा हिजराती चेन्नई सुपर किंग्सले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गर्दै श्रृंखलामा लगातार 5 म्याचको हारलाई पूर्णविराम लगाएको छ। 167 रनको लक्ष्यको जवाफमा चेन्नई सुपर किंग्सले 19 ओभर र 3 बलमा जीतको लक्ष्य हासिल गर्यो। शिवम दुबेले 37 बलमा 43 रन बनाए भने कप्तान महेन्द्र सिंह धोनीले 11 बलमा 26 रन बनाएको छ। आज पंजाब किंग्सले चण्डीगढ़मा कोलकाता नाइट राइडर्सको सामना गर्नेछ। खेल साँझ 7:30 शुरू हुनेछ। अंक तालिकामा दुवै टोलीले 6-6 अंक छ भने पंजाबले कोलकाता भन्दा एक खेल कम खेलेको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हरियाणाका जनतालाई लगभग 10,000 करोड़ रूपियाँका विकास परियोजनाहरू समर्पित गर्नुभएको छ। भारतीय जनता पार्टीले मुर्शिदाबादको घटनालाई हस्तक्षेप गर्न अनुरोध गर्दै पश्चिम बंगालका राज्यपाल सीबी आनन्द बोसलाई पत्र लेखेको छ। अनि आईपीएल टी20 क्रिकेटमा हिजराती चेन्नई सुपर किंग्सले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गर्दै श्रृंखलामा लगातार 5 म्याचको हारलाई पूर्णविराम लगाएको छ।
आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।